नमस्ते, नमस्कार, शुभ बिहानी युट्युब तथा फेसबुकमा रहनुहुने सम्पूर्णलाई। आज पनि हामी श्रमकै लागि आएका छौँ भने आज यो हिजो रसी टाँगेर माथि बनाइयो भने आज झन्डा टाङ्नेछौँ। झन्डा पनि अब कसरी टाङ्नुपर्छ, के कसरी टाँगिन्छ, के गरिन्छ भनेर हजुरहरूलाई देखाउनेछु। यो हिजो बडा सङ्घर्षपूर्ण काम रह्यो। हिजो बडा डेन्जर ज्यानकै बाजी राखेर न बिना सेफ्टी काम गरियो। ल आज पनि त्यही यो माथि झन्डा राख्नको लागि यो सर यसरी अब चाहिने बिना पुरानै झन्डा हामीले अहिलेलाई यही काम चलाउनेछौँ। ए राम्रै भएछ त सिलाएको त है।
सिलाया धोएर सफा गरेको नि
अनि त्यसपछि अब यसलाई कसरी हुन्छ माथि टँगाएर आज चाहिँ हामीले यसलाई माथि टँगाएर सक्क बनाएर राख्नेछौँ। अनि त्यसपछि यो यहाँ रहेका सिँढीहरू सबै निकालेर यो ठाउँमा राखेर हामीले बाँसहरू सबै निकाल्नेछौँ आज। हेरौँ कस्तो हुन्छ है। हेर्दै हुनुहुन्छ भिनाजुले कसरी लगाउने भनेर। पहिला पनि भिनाजुले नै हो यो यसको डिजाइनिङ, आज पनि उहाँले नै हेर्दै हुनुहुन्छ। अब यो माथि झन्डा लगाएको हेर्नु छिट्टै आतुर छौँ हामी, किनकि यो सुनो भएको छ यो झन्डा बिना हाम्रो यो पार्क। श्रममा जुट्नुहुने सम्पूर्णलाई नमन भन्दै आज पनि यो तीव्र रूपमा हाम्रो यो काम हुँदैछ। हामीले माथिबाट यो भर्याङ झारिसकेका छौँ, हेर्न सक्नुहुन्छ भर्याङ तल झरिसक्यो। अब त्यहाँसम्म भइसकेपछि ल बास। सो गाइज, आज हामीले यो भर्याङ झारेर तल ल्याइसकेका छौँ भने अब हामीले यो पाया उयस पनि रसी पनि टाँगेर हिजै टाँगेको। आज चाहिँ अब हामीले यो पुनः झन्डा लगाउने।
ग्रेटर नेपालको झन्डा भन्दै पनि के खै ग्रेटर नेपाल किन खान्छ यार यहाँ? यो भएन क्या यार, होइन?
ल भेनाजु अब यो लगाऊँ।
यस्तो रङ रोगान भएन क्या।
ल हामीले लगभग अब यसलाई गाँठो पारेर सकिसकेका छौँ भने यता सिँढी खोल्दै हुनुहुन्छ।
अनि त्यो त राम्रै ठाउँमा त्यसले किनेको हुन्छ।
ए
यो तराईवासीहरूलाई त
अब यो हुन्छ कि गाँठा गाँठीहरू खोलेर अनि त्यसपछि यो हावाले नफर्काओस् भनेर त्यो गराउँदै हुनुहुन्छ। कोही यता खोल्दै हुनुहुन्छ भने यसै हाम्रो काम हुँदैछ। आज हामीले यो झन्डा माथि गराउने भयो।
केही थाहा छैन।
भन्लान् फेरि।
यिनलाई अब उठाउनु पर्ने त के अरे
भयो फाल्नु।
त्यो त नपाउला नि। हो यस्तो त रमाइलो हुन्छ के अरे
ल अब यो झन्डा अब माथि जाँदैछ गाइस, हेर्न सक्नुहुन्छ।
यो हनुमान भनौँ न, पार्टीका हनुमानहरूलाई चाहिँ त्यो
ल बुवाले पनि रसी तान्नुहोस्।
यो पार्टीको महरा बनाएर कमाउने उपाय गरेका मान्छेहरू हुनु त धेरै छ त।
ल आज फाइनली हाम्रो झन्डा चाहिँ टाँगिने भयो।
पहिले पनि त
हेर्न सक्नुहुन्छ गाइस,
पानी छ।
फहराउन सुरु गरिसक्यो गाइस। फाइनली झन्डा टाङ्गियो है। बडा मेहनत बडा सङ्घर्ष गरेर हामीले फेरि पुनः यो झन्डा टाङ्न सफल भएका छौँ।
हेर्न सक्नुहुन्छ फरफराइसक्यो है हाम्रो। ल ल ल ल ल ल ल, अब खुसियाली त मनाउनु पऱ्यो नि त, ताली बजाएर होइन। ल हाम्रो झन्डा फरफराउन सुरु भइसक्यो। बहुत सङ्घर्ष रह्यो हाम्रो यो झन्डा टाङ्नलाई बहुत सङ्घर्ष रह्यो। यति यति मिहिनेत गरेर, यो मिहिनेत गरेर यति गरिसकेपछि बल्ल हामीले झन्डा टाँगाउन सफल भएका छौँ। हेर्न सक्नु। अब यो हाम्रो बर्दघाट श्रम हिल पार्कको गहना भनेको नै यो राष्ट्रिय झन्डा नै
सफल त गरेपछि सफल हुनै पर्यो।
भयो। यस्तो झन्डा फरफरायो गाइज है। ल
यस मेलाको बाँसले पनि गर्यो है काम।
हेर त कोठाले मेलाको बाँसुरी हो।
मेलाको बाँस पनि
गाइज यस्तो भयो। ल है हाम्रो टङ्गाइयो त झन्डा। नमस्कार, हाम्रो मेहनत सफल भयो के।
मैले हिँडै झुन्डा भने अब तलबाट हेरेर रित्तै छ, के भएछ भनेर।
हिजो कहाँ भ्याइएन नि त,
उठे बैठक भइरहन्छ।
हिजो उहाँ चढेको जिउ थकाइ भयो, अनि फेरि यो फेरि खोल्न पर्ने, सबै कुरा गर्न पर्ने दुखै हुने भयो क्या, त्यही भएर।
यो भर्याङ उचालेर नि शरीर दुखेर
ए शरीर लास्टै दुखेछ के।
उठ्नु भनेको त शरीर दुखेर।
ए बा
कस्तो चिप्लेको यार,
पुग्यो।
झन्डै खुट्टा गएन गयो।
गयो हो।
तर यत्रो लामो हुन्छ।
त्यही बाँधिदिनु होइन चाहिँ केही हुन्न।
त्यही
त्यो गुटमुटाएर बाँधिदिनु,
ल गाइस हाम्रो आज यो काम सक्सेस भयो, हेर्न सक्नुहुन्छ।
घुमाएर पनि बाँधिदिनु।
त्यो सबै दाउरा बनाउँछन् त्यहाँ माथि।
त्यही माथि राखिदिने हो, यो बेला बेला चाहिँदो रहेछ बाँस।
बाँस मर्दा पर्दा पनि चाहिन्छ नि, बेला बेला मात्रै घाटसम्म चाहिन्छ यो।
सो गाइस आज पनि हामीले झन्डा टाँगेर यतापट्टि अलिअलि सरसफाइ गरियो भने अब हामी आज श्रम गरेर आज यति नै सकियो। अब झन्डा हेर्न सक्नुहुन्छ, मजाले फरफराइरहेछ। नेपालको राष्ट्रिय झन्डालाई आज हामीले लगाउन सफल भयो। अब हामी यो सरसफाइ गर्ने क्रममै छौँ। अब यो भोलिदेखि पुनः यो एरियालाई हामीले सरसफाइ गर्नेछौँ। गरेकै हुँदैन, हाम्रो अभियान निरन्तर जारी छ भने यो श्रममा साथ र सपोर्ट हजुरहरूको आवश्यक छ। सकेसम्म सबैजना जुटिदिएर श्रमलाई हातेमालो गरौँ। गरेकै हुँदैन अभियानलाई सबैको साथ र सपोर्टको खाँचो छ भन्दै आजको भिडियो यही नै अन्त्य हुन्छु। र यो भिडियो सकेसम्म सेयर गरेर लाइक सेयर गरिदिनु होला र सबैमा पुऱ्याइदिनु होला, किनभने यही भिडियो नै सबैलाई जानकारी हुनेछ कि यहाँ श्रम गर्नुपर्ने रहेछ, यहाँ यसो गर्नुपर्ने रहेछ, यसरी बनाउनु पर्ने रहेछ भन्ने सबैलाई थाहा हुन्छ। यति चाहिँ नि सबैजना जुटेर गरौँ भन्दै यो भिडियो यही नै अन्त्य गर्छौँ। हस्त नमस्कार, जय श्रम,